क्षेत्र नम्बर 2 मतदान केन्द्र सेनाको कब्जामा। निर्वाचन आयोगमा बसेर उपनिर्वाचन नियाल्दै प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलिया के कति मत खस्यो यसबारेमा सम्पूर्ण जानकारी आजको समाचारमा। इलाम क्षेत्र नम्बर 2 मा नक्कली मतदान खसाल्न खोजाउने दुईजना प्रहरीको नियन्त्रणमा, मतदान केन्द्र बाहिर भेटियो बम जस्तो वस्तु सेनाद्वारा निस्खलन। गृहमन्त्री रवि लामिछानेले दिए इलाम क्षेत्र नम्बर 2 मा खटिएका प्रहरीलाई र सेनालाई यस्तो निर्देशन। इलाममा फर्जी मत खसाउने प्रयास भएपछि एकैछिन मतदान नै रोकियो। निर्वाचन कार्यालयका कर्मचारीलाई सचेत रहन आग्रह। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सरकार धर्ममा उपनिर्वाचनको मत परिणाम बाहिरिए लगतै एकाएक सरकार ढल्ने पक्का पक्की। रेशम चौधरी र रञ्जिता श्रेष्ठको मिलन लुम्बिनी प्रदेश र सुदूरपश्चिमलाई दिएको सरकारको यसरी हुँदैछ धमाधम इलाममा निर्वाचन, कसले मार्ला बाजी? स्वाङ नेमाङ भन्छन् मेरो जित सुनिश्चित छ। रासोपाले आचार संहिता उल्लङ्घन गरेपछि मिलन लिम्बूलाई कारबाही। नेपाली काङ्ग्रेस र नेकपा एमालेको कडा प्रतिस्पर्धा हुँदै मिलन लिम्बूलाई कारबाही गर्ने निर्वाचन आयोगको तयारी, कारबाही थाल्यो कि आचार संहिता उल्लङ्घन गर्यो त रासोपाले? यसबारेमा पनि सम्पूर्ण जानकारी। हर्क साम्पाङ पनि पुगे डकेन्द्रलाई जिताउन र थामी सक्नु छैन रवि लामिछानेको क्रेज। दिपेश पुनलाई सीआईबीमा ल्याउने निर्णयबाट एकाएक पछाडि हट्यो प्रहरी। सुन तस्करी जाँचबुझ प्रतिवेदन अझै अध्ययनमै। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टियुमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, फेरि पनि हामी तपाईहरुमाझ इलाम क्षेत्र नम्बर 2 तथा बझाङको निर्वाचन अपडेट र विभिन्न समसामयिक राजनीतिक घटनाक्रमका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। समाचारहरू सबै अत्यन्तै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्। इलाम क्षेत्रमा 2 मा रासोपाले आचार संहिता उल्लङ्घन गरेपछि मिलन लिम्बूलाई निर्वाचन आयोगले कारबाही थालेको छ। यसबारेमा पनि जानकारी दिनेछौँ भने इलाम क्षेत्र नम्बर 2 मतदान केन्द्र बाहिर शङ्कास्पद वस्तु भेटिएपछि सेनाद्वारा नियन्त्रणमा लिएको छ र नक्कली मतदान खसाल्न लगाउने दुईजना पनि प्रहरीको नियन्त्रणमा आएका छन् भने यतिखेर धाँधली गर्न इलाममा टाढा टाढाबाट नेता कार्यकर्ता धाइरहेका छन्। यसबारेमा पनि जानकारी दिनेछौँ। कहाँ कसरी हुँदैछ मतदान, अब हेर्नुहोस् पुरै समाचार। दर्शक महानुभाव आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। सुनको अवैध पैठारी तस्करी नियन्त्रण सम्बन्धी जाँचबुझ आयोगको प्रतिवेदन कार्यान्वयनमा अलमल गरिएको छ। पूर्व न्यायाधीश दिल्लीराज आचार्य नेतृत्वको आयोगले 1 चैत्रमा उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेलाई प्रतिवेदन बुझाएको थियो। आयोगले सीआईबीका तत्कालीन एआईजी किरण बज्राचार्य, एसपी सञ्जय सिंह थापा, डीएसपीहरू रुगम कुँवर र दुर्गा दाहाललाई विभागीय कारवाही गर्न सिफारिस गरेको थियो। अभियोजन गर्ने सहकारी वकिल, सरकारी वकिल र भन्सारका कर्मचारीहरूलाई पनि कारवाही गर्न भनिएको छ, तर उनीहरूलाई कस्तो कारवाही हुन्छ भन्ने बारे अन्यल छ। गृहमन्त्री रवि लामिछानेले सो अन्यलता चिर्न 11 चैत्रमा सहसचिव भरतमणि रिजालको नेतृत्वमा समिति गठन गरे। समितिमा डीआईजी भीम ढकाल र उपसचिव रामबहादुर शाही सदस्य छन्, तर समिति गठन भएको महिना दिन पुरा हुँदा पनि कुनै पनि काम अगाडि बढ्न सकेको छैन। गृह मन्त्रालयका प्रवक्ता सहसचिव नारायण प्रसाद भट्टराई समितिले गरेको प्रतिवेदनबारे अनभिज्ञता प्रकट गर्छन्। समितिले गरेको प्रगतिबारे उनले भने, अध्ययनमै होला, मैले बुझ्न पाएको छैन। जाँचबुझ आयोगले 10 भन्दा बढी उच्च सरकारी अधिकृतलाई विभागीय कारबाही गर्न सिफारिस गरेको छ। सरकारी अधिकृतहरूले सुनको अनुसन्धान र अभियोजनमा गम्भीर त्रुटि गरेको आयोगले निष्कर्ष निकालेको छ। आयोगको सिफारिस अनुसार 60 केजी र भेप प्रकरणमा त्रुटिपूर्ण अनुसन्धान अभियोजन गर्ने सरकारी वकिल र तस्कर समूहसँग कनेक्सन देखिएका कर्मचारीलाई कस्तो प्रकारको कारबाही गर्ने भन्ने बारे समितिले सिफारिस गर्नेछ। समितिले आयोगको सिफारिसलाई विद्यमान कानुनसँग सम्बन्ध देखाएर प्रतिवेदन बुझाउने समितिका संयोजक सहसचिव भरतमणि रिजालले जनाएका छन्। उनले भने, आयोगको सिफारिस कुन कानुन अनुसार कार्यान्वयन गर्ने भन्ने बारे हामी अध्ययन गरेर बुझ्दैछौँ। हालसम्म प्रतिवेदन अध्ययनकै क्रममा रहेको सहसचिव रिजालले जानकारी दिए भने उनले भने अध्ययन गर्दैछ। सहसचिव रिजाल स्टाफ कलेजका डिएन। दर्शक महानुभाव, त्यसैगरी इलाम क्षेत्र नम्बर 2 का मतदान स्थलमा उच्च सुरक्षा अधिकारीको टोलीले निरीक्षण गरेको छ। उपनिर्वाचनलाई शान्तिपूर्ण र भयरहित बनाउन इलाम क्षेत्र नम्बर 2 का मतदान केन्द्रमा उच्च सुरक्षा निकायको संयुक्त टोलीले अनुगमन तथा निरीक्षण गरेको हो। नेपाली सेनाको 21 नम्बर बाहिनीका प्रमुख सहायक रथी युधरम सिंह अधिकारी, नेपाल प्रहरीका कोशी प्रमुख डीआईजी चन्द्र कुबेर खापुङ, सशस्त्र प्रहरीका डीआईजी अञ्जली कुमार पोखरेल सहित राष्ट्रिय अनुसन्धानको संयुक्त टोलीले इलाम महेन्द्र रत्न बहुमुखी क्याम्पस सहितका मतदान केन्द्रमा पुगेर अनुगमन गरेको छ। प्रदेश प्रहरीका एसपी भीम दाहालसँगै इलामका सबै सुरक्षा निकायका प्रमुखले मतदान केन्द्रको अवलोकन गरेको इलामका प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादवले जानकारी दिएका छन्। मुख्य निर्वाचन अधिकृत केशव प्रसाद घिमिरे, प्रमुख जिल्ला अधिकारी यादव, इलामका एसपी वासुदेव खतिवडा, सशस्त्र प्रहरी बलका एसपी प्रदीप खड्का, राष्ट्रिय अनुसन्धानका उप अनुसन्धान निर्देशन तुलसीर परसाई, रण सार्दुन गण इलामका गणपति प्रहलाद घलिल सहभागी टिमले अनुगमन गरेका छन्। जिल्लाका 6 पालिकाभित्र 42वटा वडामा शान्तिपूर्ण रूपमा मतदान भइरहेको छ। निर्वाचन क्षेत्रका 3000 सुरक्षाकर्मी परिचालन गरिएको छ। सुरक्षाका हिसाबले सबै मतदान केन्द्रलाई संवेदनशील मानिएको छ। 1,15,887 मतदाता सङ्ख्या रहेकोमा हालसम्म 37,030% मत खसेको छ। दर्शक महानुभाव, त्यसैगरी इलाम बजारमा रहेको महेन्द्र रत्न क्याम्पस केन्द्र नजिकैबाट एक्जिट पोलका नाममा अवाञ्छित गतिविधि भएको पाइएपछि प्रहरीले केही सामग्री बरामद गरेको छ। मतदान गरेर फर्किएकाहरूलाई पुनः नक्कली मतपत्रमा मत खसाउन लगाउने गरेको भेटिएपछि सुरक्षाकर्मीले सामग्री जफत गरेको प्रमुख जिल्ला अधिकारी इन्द्रदेव यादवले बताएका छन्। उपचुनाव भइरहेको इलाम र बझाङमा उत्साहजनक र शान्तिपूर्ण रूपमा मतदान भइरहेको छ। इलामको प्रतिनिधि सभा क्षेत्रमा 2 तथा बझाङको प्रदेशसभा 1 कमा अहिले मतदान भइरहेको हो। इलामका सबै 149 मतदान केन्द्रमा शान्तिपूर्ण रूपमा मतदान भइरहेको प्रमुख निर्वाचन अधिकृत केशव प्रसाद घिमिरेले जानकारी दिए। त्यहाँ प्रमुख दलका र मुख्य प्रतिस्पर्धी मानिएका उम्मेद्वारको मतदान सकिएको छ। नेकपा एमालेका उम्मेद्वार सुहाङ नेमाङले महेन्द्र रत्न बहुमुखी क्याम्पसको ग केन्द्रबाट, नेपाली काङ्ग्रेसका उम्मेद्वार डम्बर खड्काले महेन्द्र रत्न बहुमुखी क्याम्पसकै क केन्द्रबाट, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका उम्मेद्वार मिलन लिम्बूले माङसेम्बुङ 2 दहगाउँको जनता कल्याण आधारभूत विद्यालयको ख केन्द्रबाट मतदान गरेका छन्। राष्ट्रिय स्वतन्त्र उम्मेद्वार डकेन्द्र सिंह थेगिमले फाकफोक थुम 3 को सिंहदेवी मावि शुक्रबार क केन्द्रबाट मतदान गरेका छन्। इलाम 2बाट प्रतिनिधि सभामा निर्वाचित सुभाष चन्द्र नेमाङको निधन भएकाले त्यहाँ आज उपनिर्वाचन भएको हो। त्यस्तै बझाङ प्रदेश सभा 1 कमा पनि मतदान उत्साहजनक रूपमा लामबद्ध भएर भइरहेको छ। मुख्य निर्वाचन अधिकृत सुरेशन लामिछानेका अनुसार सबै मतदान केन्द्रमा शान्तिपूर्ण रूपमा निर्वाचन भइरहेको छ। बझाङ 1 कमा प्रदेशसभा सदस्य पृथ्वीबहादुर सिंहको निधन भएपछि आज उपचुनाव भएको हो। बिहान 7 बजेदेखि सुरु भएको मतदान बेलुका 5 बजेसम्म चल्ने बताइएको छ। दर्शक महानुभाव, त्यसैगरी नागरिक उन्मुक्ति पार्टीले लुम्बिनी र सुदूरपश्चिम प्रदेश सरकारलाई दिएको समर्थन फिर्ता लिने भएको छ। पार्टी अध्यक्ष समेत रहेकी पत्नी रञ्जिता श्रेष्ठसँगको तस्बिर सामाजिक सञ्जालबाट सेयर गर्दै पार्टीका संरक्षक रेशमलाल चौधरीले अब लुम्बिनी र सुदूरपश्चिम सरकारबाट समर्थन फिर्ता लिने घोषणा गरेका हुन्। रेशमले महासचिव ठाकुर सिंह थारूलाई साक्षी राखेर पार्टी र सरकार दुवै रञ्जितालाई नै चलाउन दिने निर्णय गरेको कुरा पनि सञ्जालमा लेखेका छन्। तस्बिरमा रेशमलाई रञ्जिताले जुस खुवाइरहेकी छिन्। हामी छिट्टै लुम्बिनी र सुदूरपश्चिम सरकारबाट समर्थन फिर्ता लिन्छौँ, रेशमले लेखे। लुम्बिनीमा नाउपाका 4 र सुदूरपश्चिममा 7 जना प्रदेश सांसद छन्। एक साता अघि मात्रै रेशमले रञ्जितासँग लामो समयदेखि संवाद नभएको भन्दै उनी अरूबाटै परिचालित भइरहेको बताएका थिए। रञ्जिताले पनि श्रीमान श्रीमतीलाई फुटाएर कसले के पाउँछ भन्दै आक्रोश पोकेकी छिन् भने नागरिक उन्मुक्ति पार्टी जन्माउने नै रेशमलाल चौधरी भएकाले यो पार्टीको अध्यक्षपनलाई उनलाई नै मान्ने रञ्जिताले श्रेष्ठले बताएकी छिन् भने रेशमले भने यता पार्टी र सरकार दुवै चलाउन रञ्जितालाई जिम्मा दिएका छन्। बुढाबुढीको आज फेरि मिलन भएपछि नाउपामा खुसी छाएको छ भने जुस एकले अर्कालाई खुवाएर बोलचाल सुरु भएको छ। नाउपा फुट्ने तयारी भइरहेका बेला एकाएक नाउपाभित्र पार्टी मिलेपछि अहिले नाउपाभित्र हर्ष र खुसी छाएको छ। दर्शक महानुभाव, त्यसैगरी आज शनिबार इलाम क्षेत्रमा 2 प्रतिनिधि सभाका लागि र बझाङमा प्रदेशसभा सदस्यका लागि उपनिर्वाचन भइरहेको छ। उपनिर्वाचनको मतदानका क्रममा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार मिलन लिम्बूले निर्वाचन आचार संहिताको उल्लङ्घन गरेका छन्। निर्वाचन आचार संहिता उल्लङ्घन गर्दै उनले मतदान गरेका हुन्। निर्वाचन आयोगका अनुसार मतदान केन्द्रमा कुनै पनि दलको निर्वाचन चिन्ह अङ्कित पोसाक वा ब्याज लगाउन पाइँदैन। तर रासोपा उम्मेद्वार लिम्बूले भने आफ्नो चुनाव चिन्ह घन्टी अङ्कित भएको ब्याज लगाएर मतदान गरेका छन्। माङसेबुङ 2 स्थित जनता कल्याण आवासीय विद्यालय मतदान स्थलको ख केन्द्रबाट पहिलो मतदान गरेका लिम्बूले घन्टी चिन्ह अङ्कित ब्याज लगाएका थिए। मतदानपछि उनी निर्वाचन चिन्हको ब्याज लगाएर मतदान केन्द्रमा घुमिरहेका छन्। उनलाई निर्वाचन अधिकृतले समेत ब्याजको प्रयोगमा रोक नलगाएको बताइएको छ। इलाम र बझाङ दुवै स्थानमा अहिले शान्तिपूर्ण रूपमा मतदान भइरहेको छ। बिहान 7 देखि जारी मतदान 5 बजेसम्म सकिने भएको छ।